उसले धेरै पैसा कमायो, सहरमा ठुलो घर बनायो, महँगो गाडी किन्यो। संसारले उसलाई सफल मानिस भने। तर रात पर्नासाथ एउटा सुनसानले उसको मन सधैँ चिर्ने गर्थ्यो। एक साँझ ऊ काम सकेर घर फर्कियो। टेबलमा तातो खाना तयार थियो। सर, खाना तयार छ। ऊ कुर्सीमा बस्यो, पहिलो गाँस मुखमा हाल्न खोज्यो, तर अचानक उसको हात रोकियो। किनकि कसैले भनेन, बाबु खाना खायो? त्यो एउटा आवाज सुन्न उसको मनले हजारौँ पटक ढोका हेऱ्यो, तर कहिल्यै ढोका खुल्न सकेन। उसले पहिलो गाँस फेरि थालमै राखिदियो। उसलाई सम्झना आयो, जब ऊ सानो थियो, घरमा खानेकुरा कम हुन्थ्यो, तर आमाले कहिल्यै उसलाई भोकै सुत्न दिन्नथिन्। आफूले नखाई उसको थाल भरिदिन्थिन् अनि मुस्कुराउँदै भन्थिन्, पहिला तिमी खाऊ बाबु, मलाई भोक लागेको छैन। त्यो बेला उसलाई थाहा थिएन आमालाई पनि भोक लाग्थ्यो। उनी केवल छोराको पेट भरियोस् भनेर आफ्नै भोक लुकाउने गरेकी थिइन्। तर संसारको सबैभन्दा मिठो आवाज भने सदाका लागि हराइसकेको। त्यो रात उसले खाना खाएन। चुपचाप आमाको पुरानो कोठामा गयो। वर्षौँदेखि कसैले नखोलेको पुरानो दराज बिस्तारै खोल्यो। भित्र आमाको पुरानो चस्मा, एउटा फिक्का भइसकेको साडी र उसको सानो बेलाको एउटा तस्बिर थियो। उसले तस्बिर हातमा लियो। आमाले उसको सानो हात समातेकी थिइन्। तस्बिरमा दुवै मुस्कुराइरहेको, तर त्यो मुस्कान देख्ने बित्तिकै उसका आँखा रसाउन थाले। उसलाई एउटा अचानक घटनाको झलझल्ती याद आउन थाल्यो। जाडोको बेला कठ्याङ्ग्रिने रात थियो। घरमा एउटा मात्रै पुरानो कम्बल थियो। आमाले त्यो कम्बल उसलाई ओढाइदिन्थिन् अनि चिसो भुइँमै रातभरि बसेर कामिरहन्थिन् आमा। बिहान उठ्दा आमालाई ज्वरो आएको थियो। उसले सानो स्वरमा सोध्यो, आमा तपाईँ किन बिरामी हुनुभयो? आमाले मुस्कुराउँदै केवल यति भनिन्, केही होइन बाबु, तिमी न्यानो भएर सुत्यौ, मेरो लागि त्यही ठुलो औषधि हो। त्यो बेला उसले आमाको मुस्कान मात्रै देख्यो, तर आज वर्षौँपछि उसले त्यो मुस्कानभित्र लुकेको पीडा बुझ्यो। उसले तस्बिरलाई छातीमा टाँस्यो र पहिलो पटक मनमा नै भन्यो, आमा म सफल त भएँ, तर तपाईँको ऋण त कहिल्यै तिर्न सकिनँ। त्यो कोठामा कुनै आवाजहरू थिएन, तर उसको मौन रुवाईले वर्षौँदेखि बन्द रहेको त्यो पुरानो घर फेरि एकपटक रोइरहेको जस्तो लाग्थ्यो। उसले दराज फेरि बन्द गर्न खोज्यो, तर एउटा सानो कागज भुइँमा खस्यो। कामिरहेको हातले त्यो कागजलाई उठायो। त्यो आमाको हस्ताक्षर भएको पुरानो पाना थियो। उसले बिस्तारै पढ्न थाल्यो, यदि कुनै दिन म तिम्रो साथमा नहुँदा भोकै नबस्नु है बाबु। यही कुरा लेखिएको थियो त्यो पेपरमा। यति पढ्ने बित्तिकै उसको घाँटीमा केही कुरा अड्किए जस्तो भयो। ऊ उसै गरी भुइँमा बस्यो। आमाको अर्को लाइनले उसको मुटु चिरिदियो। तिमीले सानो हुँदा मलाई धेरै पटक सोध्यौ, आमा तपाईँले खाना खानुभयो? म हरेक पटक खाएँ भन्थेँ, तर धेरै दिनदेखि मैले केही खाएको थिइनँ बाबु। उसका आँसु कागजमा खस्न थाले। उसलाई सम्झना आयो, एउटा साँझ उसले दुईवटा रोटी खाएको थियो। आमाले भने आफूलाई भोक छैन भनेर पानी मात्र पिएकी थिइन्। त्यो बेला उसले खुसी भएर सुतेको थियो। आज वर्षौँपछि उसले बुझ्यो, त्यो रात आमा भोकै सुते। उसले चिठी छातीमा टाँसियो र भक्कानिँदै भन्यो, आमा मैले तपाईँलाई कहिल्यै बुझ्न सकिनँ। त्यो खाली कोठामा उसको रुवाई झनै ठुलो गुन्जियो। भोलिपल्ट बिहान उसले पहिलो पटक आफ्नो ठुलो घरलाई ध्यान दिएर हेऱ्यो। सबै थोक थियो, महँगो फर्निचर, चम्किला भित्ताहरू, ठुलो भान्सा, तर एउटा कुरा थिएन, आमाको आवाज। ऊ भान्सामा गयो, चुलो बाल्यो, धेरै वर्षपछि आफ्नै हातले खाना पकायो। एउटा थालमा खाना राख्यो, अर्को थालमा खाली राख्यो। केही क्षण चुपचाप त्यो खाली थालतिर हेर्दै बस्यो। आँखाबाट फेरि आँसु झर्यो। उसले बिस्तारै भन्यो, आमा आज मैले खाना पकाएँ, तर तपाईँलाई खुवाउन सकिनँ। उसले चिठीको अन्तिम लाइन फेरि पढ्यो।
आमाले लेख्नु भएको थियो, म तिम्रो सफलता भन्दा पनि तिमी खुसी भएको हेर्न चाहन्छु बाबु। त्यो लाइन पढ्ने बित्तिकै ऊ मुस्कुराउन खोज्यो, तर आँसु पहिले नै झरिसकेको थियो। उसले आकाशतिर हेर्दै हात जोड्यो, आमा, म आज पनि त्यही बाबु हुँ जसलाई तपाईँले भोकै बसेर हुर्काउनु भयो। बाहिर बिहानको घाम फैलिन थालेको थियो। घर उहीँ थियो, तर आज पहिलोपटक उसले बुझ्यो, आमा नभएको घर ठुलो हुन सक्छ, सुन्दर हुन सक्छ, धनी हुन सक्छ, तर आमाको माया बिना त्यो घर कहिल्यै पूर्ण हुन सक्दैन। साथीहरू, यो कथा काल्पनिक हो। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो केवल संयोग मात्र हुनेछ। साथीहरू, आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्न भने नभुल्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।